७० लाखमा बनेको फिल्म सानो संसारको कमाई ३ लाख, निर्माताको हातमा १ लाख। नेपाली फिल्मका निर्माताहरू आफ्नो फिल्मको व्यापार सधैँ डबल देखाउँछन्। उनीहरू आफूलाई आफ्नो फिल्मले जति व्यापार गरेको हो त्यति भन्न चाहँदैनन्। थोरै पैसा भनौँ भने लाज पो हुन्छ कि भन्ने पनि होला। त्यसैले त चलचित्र विकास बोर्डले बक्स अफिस रिपोर्ट सार्वजनिक गर्दा लाजले मुख छोप्नु परेको अवस्थासम्म आइपर्छ कहिलेकाहीँ। तर 2 वर्षदेखि चलचित्र विकास बोर्डले फिल्मको व्यापार कलेक्सन सार्वजनिक गर्न सकेको छैन। फिल्मका निर्माता संघ र वितरकको डरले बोर्डका अध्यक्ष थरथर छन्। अहिले फिल्मको व्यापारबारे बुझ्नको लागि उही फिल्मका निर्माता र वितरकलाई सोध्नुपर्ने बाध्यता रहेको छ। उनीहरूले फिल्मको व्यापार कति भयो भन्ने कुरामा ठ्याक्कै भन्दैनन्। तर फिल्म सानो संसार निर्माता मध्ये एक माधव वाग्लेले आफ्नो फिल्मको कमाई 1 लाख भएको बताएका छन्। 70 लाखमा निर्माण गरेको यो फिल्मको व्यापारबाट आफ्नो खातामा 1 लाख आएको र भन्न पनि लाजमर्दो भएको तर्क समेत गरेका छन्। सानो संसारले 3 लाख जतिको व्यापार गरेको र 1 लाख खातामा आइसकेको बताएका हुन्। उनी भन्छन्, मेरो फिल्मले 3 लाख जतिको व्यापार गरेको छ, 1 लाख रुपैयाँ खातामा जम्मा भएको छ, 70 लाखको लगानी हो, 3 लाख नपत्याउने भो नि भन्ने प्रश्नमा उनी भन्छन्, हो 3 लाखको व्यापार गरेको हो। जे हो फिल्म हलमा चल्नुभन्दा अघि उनले फिल्मको प्रिमियरमा सर्वाधिक कमाई गर्ने दावी समेत गरेका थिए। तर फिल्मले 67 लाख घाटा लगाएको उनले स्वीकार गरेका छन्। फिल्म सानो संसारमा अर्जुन कुमारको र उनको लगानी रहेको छ। समीक्षात्मक हिसाब राम्रो मानिएको यो फिल्मको पटक पटक प्रदर्शन मिति सार्दै रिलिज गरिएको थियो। गएको कार्तिक 9 गतेदेखि पुनः प्रदर्शनमा आएको यो फिल्मलाई असोज 12 मा पनि प्रदर्शन रोकिएको थियो। सिद्धार्थ पुडासैनीको निर्देशन रहेको सानो संसार मध्यमवर्गीय परिवारको कथामा निर्माण भएको थियो। फिल्ममा सीतादेवी तिमिल्सिना, राज पङ्गेनी शर्मा, अनु दाहाल, अन्जसा रिजाल, शिशिर शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको छ।